जिन्दगी सङ्घर्ष हो, थाकेर बस्नुहोस् तर हारेर कदापि नबस्नुहोस्। उठ्न सक्दैनौ दौडनुहोस्, दौडन सक्नुहुन्न हिँड्नुहोस्, हिँड्न पनि सक्नुहुन्न घस्रिनुहोस्, तर खबरदार आफ्नो सकारात्मक कदमलाई डगमगाउन नदिनुहोस्। दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अतिरोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो ल्याएर यहाँहरूमा उपस्थित भएको छु। आउनुहोस् दर्शकवृन्द, बाँकी विषय प्रसङ्गतिर जाउँ र त्योभन्दा अगाडि यहाँहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो सदस्य बनिरहन सक्नुहुनेछ। यानि कि यस्ता खालका उत्प्रेरणा, सकारात्मक र मोटिभेसनल भिडियोहरू हेर्नको लागि यहाँले सदैव हाम्रो नोटिफिकेसन पाउनुहुनेछ। नेपाली समाजमा एउटा भनाइ छ नि मित्रहरू, जस्तो दृष्टि त्यस्तै सृष्टि। हामीले जस्तो सोच्छौँ त्यस्तै देख्छौँ, जस्तो हाम्रो क्यापासिटी छ त्यति नै हामीले पाउँछौँ। हामीले आफ्नो क्यापासिटी अनुसारको चिज पाउने हो, क्यापासिटी अनुसारको कुराहरू ओकल्ने हो, क्यापासिटी अनुसारको वचन बोल्ने हो र क्यापासिटी अनुसारको हामीले हिँडाइमा पाइला चाल्ने नै हो। एक पटक जुत्ता कम्पनीको मालिक आफ्नो दुई मार्केटिङ अफिसरलाई अफ्रिकामा जुत्ताको मार्केट कस्तो छ भनेर छुट्टा छुट्टै अनुसन्धान गर्न पठाउँदछ। एउटै ठाउँमा जुत्ताको मार्केटिङ भविष्य हेर्न गएका दुई फरक मार्केटिङ अफिसरको रिपोर्ट भने बिल्कुल अलग अलग छ। पहिलो मार्केटिङ अफिसरको रिपोर्टका अनुसार अफ्रिकामा कुनै पनि मानिसले जुत्ता लगाउँदैन, उनीहरू खाली खुट्टा नै भुइँमा हिँड्दा रहेछन्, उनीहरूका पाइतालाको छाला पनि बाक्लो भइसकेको छ, उनीहरूको यदि भुइँमा कुनै काँडामाथि टेक्न नै परे भने काँडाले उनीहरूका खुट्टालाई घोच्नु त परै जाओस्, उल्टै काँडा नै भाँचिदिन्छ। उनीहरूलाई खाली खुट्टा नै हिँड्ने आदत परेको हुनाले भविष्यमा उनीहरूले कुनै पनि जुत्ता किन्ने सम्भावना छैन। यस्तो कारणले गर्दाखेरि अफ्रिकामा हाम्रो जुत्ता कम्पनीको भविष्य 1% पनि छैन। पछिल्लो रिपोर्ट यस्तो थियो, तर दोस्रो अफिसरको रिपोर्ट अनुसार अफ्रिकामा कुनै मानिसको खुट्टामा जुत्ता छैन। यदि यो बेला हाम्रो कम्पनी त्यहाँ जाने हो भने सिङ्गो बजार हाम्रो कब्जामा हुनेछ र हामी प्रत्येक अफ्रिकनलाई आफ्ना जुत्ता बेच्न सक्छौँ। यसरी हेर्दा अफ्रिकामा हाम्रो कम्पनीको भविष्य 101% उज्जवल देखिन्छ। कम्पनीले दोस्रो मार्केटिङको रिपोर्ट अनुसार काम गर्यो नभन्दै उक्त जुत्ताको कम्पनी हरेक अफ्रिकनलाई आफ्नो जुत्ता बेच्न सफल भयो। एउटै मार्केटमा पनि कुनैले आफ्नो सुन्दर भविष्य देख्छ भने कुनैले आफ्नो कुनै सम्भावनाहरू पनि देख्दैन। तसर्थ सम्भावना देख्न, सपना देख्न छोड्नु हुँदैन। संसारमा असम्भव भन्ने कुराहरू केही पनि छैन, हरेक कुराहरू सम्भव छ, तर प्रयास गर्न भने छोड्नु हुँदैन। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चालिरहनुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।